Good morning, it's me Jagat, welcome छ मेरो भ्लगमा हजुरहरूलाई। र आज चाहिँ स्पेसली म इलाम जाँदैछु होइन। इलाम भन्नाले पथिभरा प्लस अनि कन्याम पनि घुम्ने प्लान छ। म छु अनि हाम्रो नानी अनि प्लस मेरो बुढी छ, वाइफ छ हुनुहुन्छ र अनि एकजना बहिनी पनि हुनुहुन्छ छिमेकी। हामी जाँदैछौँ। अब कहाँ कहाँ के के हुन्छ म बाँकी तपाईँलाई देखाउने छु। अहिले चाहिँ म अब त्यही हो, चाहिँ प्रिपेयर भइसकेको छु, त्यही हो। बाँकी म अपडेट गर्दै गर्छु तपाईँहरूलाई है त। फाइनली हामी चाहिँ कुटी डाँडा हाँस पोखरी आइसकेको छौँ। टक्क ठाउँ चाहिँ यस्तो छ, हिमाल पारै देखिरहेछ, खतरा भरे त्यहाँ कन्याम पनि जान्छौँ। अहिले चाहिँ हाँस पोखरीको यात्रा चाहिँ आइसकेको छ। अब माथि जाने मन्दिर चाहिँ माथि छ यहाँ है, डाँडा टुप्पामा। कान्छा भाइ फुच्चे मेरो यहाँ कान्छी, यहाँ हाम्रो बहिनी सौदा गरिरहेको छ। अब मन्दिरको सौदा गरेर हामी जान्छौँ। यो चाहिँ वास्तवमा पहिला यो चाहिँ हाँस पोखरी चाहिँ धेरै समय अगाडि चाहिँ यहाँ हाँस थियो अरे होइन। त्यो हाँसले चाहिँ यहाँको तपाईँको फोहोर पर्दा पनि निकालेर लान्थ्यो अरे। त्यसलाई चाहिँ हाँस पोखरी कुटी डाँडाको मन्दिर भनेर चाहिँ चिनिने क्या यो। हामी त्यहाँ पूजा गरेर फेरि यो ठाडो बाटो जानुपर्छ डाँडा माथि। यहाँ बहिनी छ, हाम्रो कान्छी छ। अब त्यही हो, कहाँ कहाँ के के हुन्छ देखाउँदै गर्छु। अब मन्दिरमा त खासै उ गर्नु मिल्दैन, त्यही हो। पुरै अहिले त बनेको छ अरे, यस्तो भएको छ पुरै, यस्तो बनाएको रहेछ पुरै अहिले चाहिँ, पहिला चाहिँ बनाएको थिएन।
बाहिर बाहिर अन्डा बाहिर पार्छ।
ल पथिभराको पनि दर्शन गरिसक्यौँ यहाँ हामी सबैले। अब यहाँबाट हामी छुटेर जान्छौँ।
यस्तो गर।
त्यसैले यहाँ चाहिँ यस्तो बनाइसकेको छ अहिले हल्का पथिभरा। यो डाँडामा है, एकदम डाँडामा। अब हामी यताबाट आएको, अब जाँदा चाहिँ हामी यताबाट जान्छौँ है।
तिमीहरू त कहिले पनि आएको थिएनौ नि। त दोकानमा देखाउनु न। यता हेर तिमी।
र म सिँढीबाट झर्दैछु र आज चाहिँ अझै दुईजना आउँदैछ। ल बर्खा यो के रेडी एक्सन। ल है, आज चाहिँ मन्दिरबाट हामी झर्दैछौँ। बहिनी हुनुहुन्छ यहाँ, मेरो बुढी दुईजना छ अनि नानी चाहिँ अगाडि गइसक्यो, म यहाँ छु। दुईजना आउँदैछ मन्दिरबाट पूजा गरेर, पुरा भाकल पुरा गरेर, धेरै कुरा मागेर आउँदैछ होइन। पुगोस् सबैको, त्यही हो, सबैको आँटेको पुगोस् है। अनि हाम्रो नानीहरू चाहिँ गइरहेको छ, त गइसक्यो। यस्तो ओह्रालो छ, झर्ने क्रम छ है। अब झर्दैछ, झर्नु त सबैजना झर्दैछौँ, त्यही हो। अब मन्दिरबाट भाकल साकल पुरा गरेर सबैजना झरेको हो। आउँदै हुनुहुन्छ उहाँहरू। जङ्गल छ, यस्तो बाटो छ, यस्तो उकालो ओह्रालो। अहिले चाहिँ उकालो त गाह्रै छ, ठिकै छ, तर ओह्रालो चाहिँ ठिकै लाग्छ, उकालो आउँदा चाहिँ गाह्रो भएको छ अहिले।
अब ओह्रालो देखाउनु न।
ल यस्तो छ ठाडो, ल हेर्नु है बाटो चाहिँ यस्तो ठाडो बाटो छ। यदि तपाईँहरू आउनुभयो भने पनि राम्रोसँग आउनु होला, किनकि दुर्घटना निम्ताउन सक्छ, हेलचेक्रे नगर्नु होला यो ठाउँहरूमा चाहिँ। ल कन्यामको चाहिँ चिया फ्याक्ट्री भनेको चाहिँ यो हो, चिया फ्याक्ट्री यहाँ छ। टक्क कन्याम चाहिँ आइसकेको छ भनेको यो कन्याम।
मिल्ने होला है
ल लप डाँडा चाहिँ माथि है, लप डाँडा चाहिँ त्यो हो। अब त्यहाँ जाँदैछौँ ठ्याक्क लप डाँडामा। रमाइलो छ हौ यहाँ त। पहिला पहिला यो ठाउँ बनाएको थिएन, अहिले चाहिँ पुरै ठाउँ बनाएर खतरा भइसकेको छ ठाउँ पनि। मान्छेहरू माथि माथि डाँडा यता पुरै घुमिरहेछ। जाँदैछौँ हिँड्दै। अब लप डाँडा टुप्पामा जाँदैछ यात्रा। धेरै माथि पो छ त हौ लप डाँडा त, माथि छ,
ढिलो थिएन म ठाउँतिर पैसा।
जाँदैछौँ।
बाबा तपाईँ दिनु लु। भगवान्ले रक्षा गर्नु।
झन् उनीहरूले आशीर्वाद चाहिँ दिइरहेछ।
म त दिन्छु नि। भरे
कान्छी पनि गरिसक्यो, बहिनी चाहिँ गरेको छैन है फेरि।
म त गरेको थिएँ नि
माथि झन्डा गर्ने ठाउँमा आइपुग्न आँट्यो कान्छी बल गर। माथिबाट चाहिँ पुरै देख्छ कि। यो चाहिँ कन्यामको पुरै एरिया है।
ड्रोन लिएर आउनु परेको बिर्स्यो मेरो ड्रोन।
अब हामी आएको चाहिँ यतैबाट हो टक्कसँग होइन। कन्यामको डाँडाहरू चाहिँ यस्तै छ है कन्यामको है। एकदम रमाइलो छ अहिले, घाम आज यति खुलेको छ है कन्याममा। अघि हामी चढिसक्यौँ है माथि डाँडामा आइसकेको छौँ। Let's go. कस्तो राम्रो छ, कस्तो दामी छ है यो ठाउँहरू, यति फुलेको छ आज, राम्रो एकदम गुड छ सिन चाहिँ। फाइनली चाहिँ डाँडामा आइपुग्यो है कन्यामको यो डाँडामा। लभ डाँडा, पहिला लभ डाँडा भन्दा अहिले धेरै अपग्रेड गरिसकेको छ ठाउँहरू। यस्तो छ, यहाँबाट चाहिँ देख्ने भ्यू चाहिँ यस्तै छ है। र दामी भ्यूहरू चाहिँ एकदम सही छ। यहाँबाट जाने, यो बाटो जान्छ फिक्कल हुँदै पाल्टाङ्गी हुँदै फिक्कल हुँदै सट्ट इलाम जान्छ।
ओइ बबीहरू यहाँ खिच्नु
चलेर बसिरहेको छ मान्छेहरू यहाँ चाहिँ चलेर धेरै हिँड्ने।
नदेखाउनु न।
ल त बनाउँदा थियो। ए रुको न, रुको न। ए
यो चाहिँ कन्याम चिया फ्याक्ट्री, यहाँ मुनि भएको चाहिँ यो सबै स्कुलहरू हो।
लाई खिचाएको ल ए यो बनाएको।
मान्छेहरू पुरै घुमिरहेको छ अरे यो एरिया। खासमा चाहिँ घुम्नुपर्ने ठाउँ चाहिँ यही हो मेन चाहिँ अहिले चाहिँ स्पेसली। प्रायः कन्यामको सिन निकाल्ने फोटो चाहिँ प्रायः यही ठाउँ हो। यहाँ धेरै मान्छेले निकालिरहेको हुन्छ। यो ठाउँमा एकदम रमाइलो छ है, किनकि अहिले चाहिँ यस्तो खुलेको छ यो ठाउँ, पुरै देखिरहेछ। पारी डाँडाहरू पनि कभर गर्न सकिने छ क्या यहाँबाट। यो पारी डाँडा अझै हामी फर्केको हो, माथि डाँडा डोलेर पनि अब लभ डाँडा डोल्यो, अब त्यहाँबाट फर्किँदैछौँ।
बस्नु न, म खिचिदिन्छु दुईजनाले।
एकदम तपाईँहरू आउनुभयो भने चाहिँ घोडाहरू चढ्दा पनि हुन्छ होइन। त्यहाँ कुन कुन तपाईँहरूको जात कास्ट अनुसारको ड्रेसहरू पनि पाइन्छ यहाँ किन्नु होइन। त्यो भाडामा हुन्छ घन्टाको, टोलाएर पनि तपाईँहरू आउनु सक्नुहुन्छ। एकदम रमाइलो। यहाँ चाहिँ हामी यति फुटबल खेल्यौँ पहिला होइन। यो ठाउँहरू चाहिँ एकदम राम्रो। यो स्कुल हो विशेष गरेर कन्यामको मावि स्तरसम्म होला यहाँ मलाई लाग्छ। अनि त्यही हो, अब यहाँबाट हामी झर्दैछौँ त्यहीँबाट फेरि। आज धेरै गल्लियो पनि आज, किनकि पथिभरा पनि धेरै घुम्यो नि त, त्यो हल्का गल्लियो पनि। मेन सिन चाहिँ यही कन्यामको मान्छेले निकाल्ने फोटोहरू चाहिँ प्रायः यहीँको निकालिरहेको हुन्छ।
यता फोटो खिचौँ न, कति राम्रो छ।
अनि हामी झर्दैछौँ तल ओह्रालो जाँदैछौँ। अब लगभग हामी हिँड्छौँ पनि होला होइन। पाथिभराको दर्शन गरेर यो कन्याम पनि घुम्यौँ, मजा आयो। बस्ने बस बस। म त हामी चाहिँ फाइनली तल झरिसक्यौँ, आउँदैछ दुईजना चाहिँ। फाइनली हामी तल झरिसकेका छौँ। अब एकछिनमा चाहिँ हामी जान्छौँ गाडी चढेर। यहाँ चाहिँ यस्तो दामी बनिसकेको छ यो ठाउँहरू चाहिँ। सल्लाह यो झापा लाने धुलाबारी जाने गाडी हो है, इलामबाटै जान्छ यसरी गाईहरू चाहिँ धुलाबारी।
यो चाहिँ के बेच्ने हो, के रहेछ यो चाहिँ? खोइ के हो यो त कमलो छ, कपास जस्तो छ, कपासै होला। ल हामी तल झरिसक्यौँ यहाँ, अब चाहिँ तल झऱ्यो। अब लगभग जान्छौँ पनि होला। घाँसमा घुम्ने ठाउँहरू चाहिँ यही हो र हिँडेर घुम्नुपर्ने हो, तर हामी चाहिँ डाइरेक्ट गाडीमा आयौँ। यो केमा अरे यो लपडाँडामा गाडीमा आयो, त्यही हो। अब अरू त के भन्नु, अब आजको यात्रा चाहिँ एकदम सुखमय भयो, मजाले बित्यो, मजाले घुमेर फर्किँदैछौँ। हामी चारजना आएको थियौँ, एकजना गाडी लिएर। भाडामा साइकल पनि पाउँदो रहेछ, साइकल पनि पाउँदो रहेछ यार। यो त साइकलमा घुम्नु त रहेछ बा, भाडामा सायद पाउँदो रहेछ। साइकल पुरै पाउने रहेछ, पुरै अभाइलेबल सुविधा रहेछ है यता चाहिँ। हो राम्रो सिस्टम पो रहेछ त अहिले त। माउन्टेन बाइक हो पुरै भाडामा, रेन्टल भाइ। तपाईँहरू आउनु भने रेन्टलमा बाइक चलाउनु पाउनुहुनेछ सब। यसको चाहिँ यो the trails, green trails cycling adventure पुरै यो चाहिँ तपाईँहरूले पाउनुहुनेछ। यो माउन्टेन बाइक चाहिँ भाडामा पनि आउनुभयो भने तपाईँलाई चिन्ता भएन है। यो गाडी लिएर साइकल लिएर तपाईँले डुल्नु सक्नुहुन्छ यो ठाउँ। घोडा चाहिँ हेर्नु है, यो घोडामा पनि डुल्न सक्नुहुन्छ। यो चाहिँ पैसा लाग्छ, कसरी छ बुझिनँ, पैसा लाग्छ, लिएर लिनु सक्नुहुन्छ। ल हामी चाहिँ अब फर्किँदैछौँ होइन, अब गाडीमा आएको छौँ, गाडी साडी बोलाएर जानुपर्छ होला। आजको त्यही हो, आजको भिडियो चाहिँ यस्तो नै हो। खासै स्पेसल भन्नु पनि स्पेसलै नै हो नि त, कन्यामको त स्पेसल त हुने भइहाल्यो नि। यता साइडमा पुरै चिया गार्डनले भरिपूर्ण छ। ल बोल
गोल गोल।
आइज। फाइनली चाहिँ घर आइपुग्यो होइन, मन्दिर घुमेर आइपुग्यो। त्यही हो आजको भिडियो। अब बाटोको चाहिँ मैले देखाएन, लामो हुन्छ भनेर। त्यही हो, म घर आइपुगिसकेँ र अब म मेरो भिडियो नै अन्त्य गर्न चाहन्छु। त्यही हो, तपाईँलाई मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै तपाईँले जुनसुकै ठाउँबाट हेरे पनि, जहाँबाट हेर्नुभयो भने स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।